घर कता?
लालबन्दी।
हँ?
लालबन्दी।
ए, यहाँ धेरै भयो?
भर्खर भर्खर।
सुरुदेखि हो होइन?
पुरानो सबै ल्याएर पुरै माटो पुरै।
सुरुङ मार्ग आएर सबभन्दा फाइदा भएको थियो नि मलाई। कोही मान्छे हुँदैन कि एउटा जग्गा नि बिके होइन।
त्यो सब ढुङ्गा त्यत्रो ढुङ्गा काम लाग्यो रे।
काम लाग्यो।
ढुङ्गै किन्नु पऱ्यो नि।
हाम्रोतिरको पनि लगेर खतम भयो।
लग्यो?
लग्यो त, त्यत्रो लगेर राखेर सुरुङ मार्ग। यो सुरुङले उठायो माटो होइन?
यो होइन, यो त अब त्यहाँनिर क्रसर राखेको थियो पहिला, क्रसर राखेको थियो, त्यो अब त्यो जग्गा मिलाइदिनु पर्ने उनीहरूको।
त्यही भट्टावालाले
त्यही हो।
माटो सब फाल्यो कि?
माटो के गर्यो मलाई थाहा भएन।
लैजाला होला उसैले। त्यो अहिले प्लटिङ गर्ने ठाउँमा छैन रवि, त्यहाँ पनि तिम्रो त्यो ऊ दिन्न भन्थ्यो नि त, मिलाउनको लागि भनेर डोजर लाउनु पाएको क्या, नत्र त्यहाँ नि अहिले डोजर लाउनु पाउँदैन।
त्यो मिलाउनुलाई
5 बजेर 5 बजेपछि पनि टोल ट्याक्स तिर्ने ठाउँ आयो।
कति मिनट लाग्दो रहेछ?
अहिले त टाइम लागिहाल्छ नि।
बिस्तारै।
राखेको हुन्थ्यो कि जापानमा घ्यार्र गर्ने होइन, अनि त्यसको घर्षणले बत्ती बल्ने क्या सुरुङहरू।
त्यसको आवाज चाहिँ बत्ती बल्ने, त्यसको आवाज चाहिँ बत्ती बल्ने।
अँ
यसमा यस्तो छैन होला।
यहाँ छैन। अहिले पुलहरूमा सबै ठाउँ त्यस्तै राखेको हुन्थ्यो कि पहिला। मैले अघि त्यो 10 वर्ष अगाडि थाहा पाएँ।
यता चाहिँ सफा गरेर अघि फिनिसिङ भइसक्यो, फाइनलै हो।
ए भनेपछि दसैँ पछिबाट चल्ने भयो होइन त, कार्तिक 2-3 गतेबाट
र त्यही छ अब हेर्नु।
दसैँले भ्याएन।
दसैँको गाडी वान वे चाहिँ छोडिदिने हो, काठमाडौँबाट गाउँ जाने गाडी छोडिदिने, अनि उता गाउँबाट आउने गाडी फेरि उता दसैँ मनाएर फर्किनेहरूलाई फेरि यताबाट फेरि यता वान वे छोडिदिने।
ए छोडिदिनु, त्यो त ट्रायल पिरियड भयो होइन। मेरो त्यसपालि माघ आउनु नै छैन यार,
यो भिरको कामले गर्दा अब एक वर्ष अझै प्लस हुन्छ होला।
त्यो माथिको भिरले है।
माथि माथि प्लेट जान्छ।
ठ्याक्कै 10 मिनट लाग्छ।